भर्खरै आयो दुःखद खबर, बागलुङमा गाडी दुर्घटना हुँदा पुथा गाउँपालिका उपाध्यक्षको मृत्यु। बागलुङ गाडी दुर्घटनाप्रति अध्यक्ष प्रचण्डद्वारा दुःख व्यक्त। अब पुरा समाचार। मध्य पहाडी लोकमार्ग अन्तर्गत बागलुङको गलकोट नगरपालिका वडा नम्बर 2 भुङखानीमा सरकारी गाडी दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। एकजना घाइतेको अवस्था गम्भीर छ। नरेठाटी प्रहरी चौकीको अनुसार रा 1 ज 200 नम्बरको सरकारी पिकअप गाडी आज बिहान 8:45 बजेतिर सडकबाट करिब 300 मिटर तल खस्दा 2 महिला र 1 पुरुषको घटनास्थलमा मृत्यु भएको हो। शव भिरमा अप्ठ्यारो ठाउँमा रहेकाले निकाल्न कठिन भइरहेको प्रहरीले जनाएको छ। मृतकको पहिचान पनि खुलेको छैन। एकजनालाई घाइते अवस्थामा उद्धार गरी उपचारका लागि धौलागिरी अस्पताल बागलुङ पठाएको छ। प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद सुवेदीले 3 जनाको मृत्यु भएको पुष्टि गरे। उक्त गाडीमा कतिजना सवार थिए भन्ने खुलेको छैन। त्यसैले नेपाली सेना र सशस्त्र प्रहरीको टोली खोज तथा उद्धारका लागि घटनास्थलतर्फ परिचालन गरिएको उनले बताएको छ। बागलुङमा भएको गाडी दुर्घटनामा रुकुम पूर्वको पुथा उत्तर गङ्गा गाउँपालिका उपाध्यक्ष भूपेन्द्र बुढा सहित 3 जनाको मृत्यु भएको छ। रा 1 ज 200 नम्बरको सरकारी गाडी आज बिहान 8:45 बजेतिर बागलुङको गलकोट नगरपालिका वडा नम्बर 2 भुङखानीमा दुर्घटना भएको थियो। उक्त गाडीमा पुथा उत्तर गङ्गा गाउँपालिका उपाध्यक्ष भूपेन्द्र बुढा र केही कर्मचारी सवार थिए। बागलुङका प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद सुवेदीले दुर्घटना पुथा उत्तर गङ्गा गाउँपालिका उपाध्यक्ष भूपेन्द्र बुढाको मृत्यु भएको बताएको छ। गाउँपालिकाको उपाध्यक्षको मृत्यु भएको पुष्टि भएको छ, अरूको भने शनाखत हुन बाँकी छ उनले भने। उक्त गाडीमा गाउँपालिकाका कर्मचारी पनि थिए, तर को को थिए भन्ने खुलेको छैन। यसैगरी बागलुङ गाडी दुर्घटनाप्रति अध्यक्ष प्रचण्डद्वारा दुःख व्यक्त गरेको छ। रुकुम पुथा उत्तर गङ्गा गाउँपालिका उपाध्यक्ष सहित 3 जनाको ज्यान जाने गरी बागलुङमा भएको घटनाप्रति पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दुःख व्यक्त गरेका छन्। उनले शोकाकुल परिवारप्रति समवेदना समेत व्यक्त गरे। आज बिहान करिब 9 बजेतिर रा 1 ज 200 नम्बरको सरकारी गाडी बागलुङको गलकोट नगरपालिका वडा नम्बर 2 भुङखानीमा दुर्घटना भएको थियो। उक्त दुर्घटनामा गाउँपालिका उपाध्यक्ष भूपेन्द्र बुढा मगर सहित उनका आमा गोपीमाया बुढा र सोही पालिका वडा नम्बर 2 का अध्यक्ष जसबहादुर श्रीपालीको मृत्यु भएको थियो। दर्शकवृन्द, जानकारीको लागि यो भिडियो सामाजिक सञ्जालमा सक्दो सेयर गर्नुहोस्।